Interview in the news.
सूर्य थापाजी, उमेश समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद सुशीलाजी।
तपाईलाई सर्वप्रथम त धेरै बधाई छ, प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा नियुक्त हुनुभएको छ। आज फेरि आज तपाईँले पत्रकारहरूसँग कुरा गर्दै सरकारप्रति सत्ता परिवर्तन जस्तो मिसन नबनाउन आग्रह पनि गर्नुभएको छ, त्यस्तो के हो?
मैले आज विभिन्न सञ्चार माध्यमका खास गरी सरकारको बिचमा कलम चलाउनुभएका साथीहरूसँग आज आफ्नो काम थालनी गर्ने सन्दर्भमा सुझावहरू लिएको छु। उहाँहरूसँग परामर्श गरेको छु र उहाँहरूका ती परामर्शहरूलाई ग्रहण गरेर कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छु। मैले के कुरामा त्यति बेला जोड दिएको छु भने यो सरकार लामो सङ्घर्षपछि जनताले सङ्घर्ष गरेर स्थापित गरेको, वंशानुगत राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, त्यसलाई संस्थागत गर्ने संविधान बनेको, त्यो संविधान पनि कुनै बक्सिसका आधारमा, घोषणाका आधारमा होइन कि जनताले निर्वाचित गरेको संविधान सभाले 10 वर्ष लामो समय लगाई बनाएको संविधान जारी भएको र त्यो संविधानका आधारमा आवधिक निर्वाचनको क्रममा पहिलो पटक पहिलो निर्वाचनबाट यो चाहिँ सरकार झन्डै दुई तिहाई 64% भन्दा बढी एउटा पार्टीले प्राप्त गरेको र अहिले दुई तिहाईभन्दा बढीको सरकार क्रियाशील रहेको छ। यसले जनताको चाहिँ मतको वैधता, जनताको जनादेशको वैधता, परिवर्तनका लागि जनताले गरेको सङ्घर्षको वैधता र सम्पूर्ण रूपमा नेपाललाई स्थिर सरकार दिने, स्थायित्व दिने, समृद्धि प्रदान गर्ने र जनताको खुसी र सुख सुनिश्चित गर्ने त्यो चाहिँ म्यान्डेट पाएको छ, भर्डिक्ट पाएको छ। यस हिसाबले हिजो पञ्चायतका विरुद्ध सङ्घर्ष गरे जस्तो, निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गरे जस्तो, माघ 19 पछि सत्ता पलट गरिएको बेलामा आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गरे जस्तो, त्यो चाहिँ हिजोको भूमिकाबाट सञ्चार क्षेत्र, नेपाली प्रेस अलि बदलिनुपर्छ। बदलिएर यो आवधिक निर्वाचनबाट आएको, यो वैधताबाट आएको सरकारलाई सहयोग गर्नुपर्छ। यो सहयोग गर्ने क्रममा सरकार विरुद्ध एउटा मिसनै सञ्चालन गरे जस्तो तौर तरिका छोड्नुपर्छ र समर्थन चाहिँ गर्ने नगर्ने कुरा त गुणदोषको आधारमा गर्नुहोस्, तर तपाईँहरूले चाहिँ सरकारलाई राम्रो काम गर्दा चाहिँ समर्थन गर्ने, सहयोग गर्ने, सरकारलाई बल प्रदान गर्ने, गल्ती गर्न खोज्दा चाहिँ खबरदारी पनि गर्ने, आलोचना पनि गर्ने गर्नुहोस्। यो चाहिँ सरकार को सन्दर्भमा तपाईँहरूले यो चाहिँ यो खालको व्यवहार गर्नुहोस्। राज्य सत्ता परिवर्तन भएर एउटा वैधताका आधारमा राज्य सत्ताको त्यो चाहिँ एउटा हिजोको चरित्र बदलेर आज नयाँ चरित्रका साथ जनताको म्यान्डेटबाट बनेको यो सरकारलाई तपाईँहरूले सहयोग गर्नुहोस् भनेर मैले भनेको हो।
तपाईँले सञ्चार जगतसँग सहकार्य गर्ने, सरकार मिडिया मैत्री रहने पनि बताउनु भएको छ आज। भनेपछि सरकार अहिलेसम्म त त्यति मिडिया मैत्री त रहेनछ नि, होइन?
मैले आजको मात्रै कुरा गरिनँ। हामी चाहिँ हाम्रो मान्यता बहुलवादी खुला समाज, आवधिक निर्वाचन, लोकतन्त्रका विश्वव्यापी मान्यता, यी सबैलाई आत्मसात गरेर अघि बढेका छौँ। सरकार यही मूल्य मान्यताका साथ अगाडि बढेको छ। हामीले पनि सके जति हिजो हाम्रा अग्रजहरूले, मभन्दा अगाडि प्रेस सल्लाहकार रहनुभएको डाक्टर कुन्दन अर्यालले, त्यसभन्दा अगाडि पनि रहनुभएका साथीहरूले सकेको सहयोग गर्नुभएको छ। मैले पनि त्यसैलाई विस्तारित गर्ने क्रममा सरकारलाई बढीभन्दा बढी मिडिया मैत्री बनाउने, सम्मान्य प्रधानमन्त्रीज्यूको कामलाई जनताको भावनासँग जोडेर जनताको बिचमा पुर्याउने र त्यसको माध्यम तपाईँहरू मिडियाकर्मी साथीहरू सञ्चार क्षेत्रलाई बनाउने, यो सेतुको काम गर्ने भनेको छु। हिजो थिएन, आज मैले यो गर्नेछु भनेको होइन। यसमा बुझाइको अस्पष्टता हुनु आवश्यक छैन। हामीले हिजोभन्दा अझ बढी, अझ मैले जोड दिएको के हो भने हिजो सीमित सञ्चार माध्यमहरू, सञ्चार क्षेत्रका सीमित विधाहरू भएको स्थितिमा म पहिलोपटक प्रेस सल्लाहकार भएको थिएँ 66-67 सालमा। अहिले प्रेस सल्लाहकार भइरहँदा सञ्चार क्षेत्रमा खास गरी online media, digital media, social मिडियाहरू बढी प्रभावकारी भएर आइरहेको, सञ्चारका विधागत विभिन्न माध्यमहरूको बहुआयामिक विकास भएको, तदनुरूप हामीले पद्धति बसाल्ने, कार्यशैलीलाई व्यवस्थित गर्ने, चाहिँ हामीले शीघ्र ब्रेकिङ र विश्वसनीयताबीच सन्तुलन मिलाउने जस्ता कामहरू गर्नुपर्छ भनेको छु।
अब मिडियाले मिसन नै बनाएर आलोचना गरेको भन्नुभएको छ, फेरि अब सरकारले राम्रो काम गरिरहेको भन्ने हो भने फेरि अब आलोचना मिडियाले नै गरेर मन्त्रीमण्डल नै हेरफेर गरेको भन्नुभएको छ। त्यसो भए त मिडियामा आएका कुराहरू त सबै सही नै हुन् या के हो?
मैले कतिपय सन्दर्भमा यसमा भनिहालेँ, 41-42 पटक सरकार फेरबदलका कुराहरू यो बिचमा भएको मैले त्यस ढङ्गले देखेको छु र यो चाहिँ सरकारमा मन्त्रीहरू हेरफेर गर्ने प्रधानमन्त्रीको विशेषाधिकार हो, उहाँको तजबिजको विषय हो, उहाँले आवश्यकता औचित्यका आधारमा गर्नुहुन्छ। त्यसमा चाहिँ आफूले निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा मिडियाले चाहिँ आफैले सरकार परिवर्तन गर्ने, आफैले शपथ ग्रहण गराउने, आफैले सरकार विस्तार गर्ने जस्तो गर्न हुन्न, तथ्यमा उभिनुपर्छ। धेरै पटक सरकार फेरबदलको कुरा मिडियामा भयो, तर वास्तविक यथार्थमा त सरकार परिवर्तन फेरबदलको कुरा, मन्त्रीहरू हेरफेरको कुरा त भएको छैन। त्यसो भएर तथ्य र सत्यका बिचमा, तथ्यको आधारमा सत्यमा पुग्ने कुरामा मिडियाले आफ्नो विश्वसनीयता आफ्नो सम्प्रेषणको माध्यमबाट कायम गर्नुपर्छ मैले भनेको छु। चिकित्सकले चाहिँ बिरामीको उपचार गर्ने हो। प्रधानमन्त्रीज्यू बिरामी हुँदा उहाँ अस्पताल जाँदा मिडियाले नै यस्तो उपचार भयो यस्तो भएन भनेर धेरै अनुमानकारिता गर्ने होइन। उपचार त चिकित्सकले गर्ने हो। कतिपय उपचारका संवेदनशीलता विश्वव्यापी नै पनि हुन्छन्। यस हिसाबले मैले अलि ब्रेकिङ र विश्वसनीयता र तथ्यका आधारमा सत्यमा पुग्ने कुरामा चाहिँ जोड दिन ध्यानाकर्षण गरेको हुँ र यो जरुरी छ। आजको सन्दर्भमा म व्यावसायिक पत्रकारिताको विकासको निम्ति आफू सक्दो सहयोग गरेको, हिजो पनि सङ्घर्ष गरेर आएको व्यक्ति भएको कारणले व्यावसायिक धर्ममा चाहिँ खरो उत्रिन नेपाली सञ्चार क्षेत्र चाहिँ तथ्यको आधारमा धरातलमा उभिनुपर्छ र सत्य पस्किनुपर्छ भन्ने कुरामा जोड दिएको हो।
सूचना प्रवाहमा सरकार अलि अनुदार भएर पनि यस्तो भयो कि जस्तै क्राइसिसको बेलामा झन् सूचना सरकार पारदर्शी हुनुपर्ने, सूचना प्रवाह हुनुपर्ने ठाउँमा इभन अस्ति भर्खरको उदाहरणको लागि प्रधानमन्त्रीज्यू बिरामी हुँदाखेरि पनि सूचनाहरू राम्रोसँग प्रवाह भएन, त्यही कारण प्रधानमन्त्रीज्यू असन्तुष्ट भएर सल्लाहकारको टिम नै पनि परिवर्तन गर्नुभयो भनिएको छ। यस्तो क्राइसिसको बेलामा सूचना प्रवाह झन् चुस्त हुनुपर्ने होइन र?
यसलाई त्यस्तो तपाईँले भने जस्तो क्राइसिसका रूपमा चित्रण गर्नु आवश्यक छैन। अस्पतालमा भइरहेका उपचारको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूको हकमा र देशका सार्वजनिक व्यक्तित्वहरूको हकमा घन्टा घन्टामा अपडेट हुनुपर्ने सोसल मिडिया के अरे डिजिटल मिडिया अनलाइनहरूले चाहे जस्तो अस्पतालले घन्टा घन्टामा बुलेटिन निकाल्नुपर्छ भन्ने दरकार हुन्न। हामीले यो कुरालाई मध्यनजर गर्नुपर्छ। बाँकी चाहिँ त्यसलाई व्यवस्थित गर्ने सिलसिलामा अस्पतालबाट वक्तव्यहरू आउने कुराहरूलाई व्यवस्थित भएको छ, पत्रकार सम्मेलनै पनि गरिएको छ। तर यसमा चाहिँ मिडियाले हामीलाई यो ट्र्याकमै हिँड्नुपर्छ भन्ने ढङ्गले डिक्टेट गर्न हुन्न, सहजीकरण गर्ने हो। पारदर्शिता जवाफदेहिताका पक्षमा हामी चाहिँ छलफल गरेर कहीँ कमी छन् भने सच्याएर अगाडि बढ्न तयार हुनुपर्छ। तर कुरा के हो भने आज तपाईँले भने जस्तो क्राइसिसको सङ्कटको त्यस्तो अप्ठ्यारोको बेला पनि होइन। सामान्यत चाहिँ हामीले यो अहिलेको जुन परिवेश छ यस सन्दर्भमा मिडियालाई बढी सरकारप्रति चाहिँ सरकारलाई चाहिँ सहयोग गर्न पनि आग्रह गर्न चाहन्छौँ र यो मिडियाको आवश्यकताले होइन कि अस्पतालले बिरामीको सन्दर्भमा बुलेटिन निकाल्ने आफ्नो संस्थागत परिपाटीका आधारमा गर्नुपर्छ, त्यो व्यवस्थित गर्नुपर्छ। यदि छैन भने त्यो चाहिँ थालनी गर्नुपर्छ भन्ने सन्दर्भमा ठिक हो, तर घन्टा घन्टामै दिनुपर्छ आदि इत्यादि भन्दा पनि यसमा हामी युनिभर्सल स्ट्यान्डर्डमा उभिएर व्यवहार गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि दुई तिहाईको एकदम स्थिर सरकारले काम एकदम राम्रो गरेको छ, तर मिडियाले मात्रै बढी आलोचना गर्यो भनेको हो।
मिडिया चाहिँ आलोचक हुन हुन्न मैले भनेको छैन, मिडिया आलोचक हुनुपर्छ। यसको आलोचनात्मक भूमिकाकै हामी स्वागत गर्न चाहन्छौँ। हामी भजन कीर्तन आरती पूजावाला त्यस ढङ्गको मिडियाको पक्षमा होइनौँ, क्रिटिकल नै हुनुपर्छ। तर आज जुन ढङ्गले सरकारले काम गर्नुपर्ने हो अझ बढी गरोस् भन्ने सन्दर्भमा गरिएका चाहिँ आलोचना टिप्पणीहरूको पनि हामी स्वागत गर्छौँ। तर भइरहेका कामहरूका सन्दर्भमा पनि सरकारप्रति कुनै दुराग्रह पूर्वाग्रह अथवा कुनै त्यस्तो नराखिकन यो चाहिँ जनताले रोजेको, जनताले चाहेको, जनताको आकाङ्क्षा र जनादेश बमोजिम बनेको सरकार हो। यो सरकारले राम्रो गर्यो भने जनताकै देशकै हितमा काम हुन्छ, गरिरहेका कामहरूलाई हामीले बल पुर्याउनुपर्छ भन्ने कुराका निम्ति पनि आग्रह हो। यसलाई हाम्रो आग्रहका रूपमा, अनुरोधका रूपमा लिन म अनुरोध गर्छु।
हामी चाहिँ मिडियाको आलोचनामा उत्रिएको, त्यस ढङ्गले मिडियालाई आलोचना गर्न खोजेको, मिडियाको आलोचक मात्रै भूमिका भयो भनेको होइन। मिडियालाई बढी पेसागत, व्यावसायिक, सन्तुलित, विश्वसनीय बनाउन चाहिँ हामीले त्यस ढङ्गले आग्रह गरेको।
हजुर, सूर्य थापाज्यू, आजै भैरवामा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ।
हजुर,
अब सरकार मन्त्रीमण्डल सरकारको काम कारबाही त्यति चित्त नबुझेर कतिपय मन्त्रीमण्डल हेरफेर हुने पनि चर्चा चलिरहेको छ। भनेपछि यो कार्य सम्पादनमा त प्रधानमन्त्रीज्यू पनि सन्तुष्ट हुनुहुँदैन जस्तो छ। यो त मिडियाले मात्रै भनेको होइन, त्यस्तै देखियो नि होइन र?
यसमा हाम्रो अध्यक्षले के भन्नुभयो, उहाँले कुन सन्दर्भमा भन्नुभयो, त्यो कन्टेक्स्टलाई मैले चाहिँ बुझ्न जरुरी ठान्छु। अहिले सरकारले अझ बढी काम गरोस्, अझ बढी भूमिका प्रदर्शन गरोस्, अझ बढी कार्यक्षमता प्रदर्शन गरोस्, प्रभावकारी होस् भन्ने सबैको अपेक्षा छ। हाम्रो अध्यक्षको पनि त्यही अपेक्षा हो, आम जनताको पनि त्यही अपेक्षा हो, प्रधानमन्त्रीज्यूको पनि त्यो स्थानबाट त्यही अपेक्षा हो र त्यसैका निम्ति सम्पूर्ण रूपमा उहाँले मेहनत गर्नुभएको छ, नेतृत्व गरिरहनु भएको छ। कतिपय कमीहरूलाई हटाउँदै कमी कमजोरी मुक्त चाहिँ सरकार हो, त्यसो भएर यसको आलोचना मात्रै भयो भनेर मैले भन्न खोजेको होइन। कतिपय कमी त्रुटिहरूलाई हटाउँदै सरकारलाई काम गर्ने र चाहिँ हामीले निर्धारित गरेका, सार्वजनिक गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्न वातावरण बनाइदिने काममा पनि मिडिया सहयोगी हुनुपर्छ भनेको एउटा जननिर्वाचित सरकार, बलियो सरकार जसले सुखी नेपाली समृद्ध नेपालको चाहिँ त्यो उद्घोष गरेको छ, त्यो सङ्कल्प गरेको छ, त्यसका निम्ति तमाम मिडिया क्षेत्रको, सञ्चार क्षेत्रको अझ बढी चाहिँ सहयोगी भूमिकाको अपेक्षा गर्नु त त्यो स्वाभाविक हो नि।
हस् सूर्य थापाज्यू, यो समय अनि संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
Interview in the news.